Hello and welcome to Unappreciated Reviews. आज हामी रिभ्यू गर्दैछौँ काजल फिल्मको प्रस्तुति क्री।
सर, यो क्री भनेको के हो?
बदला, रिभेन्ज।
मुभीको स्टार्टमा अनमोल केसीले एउटा मान्छेलाई घिसार्दै गाडीको डिक्कीमा हाल्छन्, एउटा वेयरहाउसमा लान्छन् अनि त्यसपछि त्यसलाई उल्टो झुन्ड्याउँछन्। उल्टो झुन्डिरहेको मान्छेलाई अनमोल केसीले क्वेसन सोध्छन्।
भन्छस् कि भन्दैनस् काजो? छिटो भन् साले, मसँग टाइम छैन।
टाइम नभएको कारणले गर्दाखेरि त्यो मान्छेलाई मारिदिन्छन्। मर्डरै गर्नु परे पनि केटो पङ्चल छ, जे होस्।
मुभीमा सुरु हुन्छ फ्ल्यासब्याक। फ्ल्यासब्याकमा अनमोल केसी विदेशबाट आएको लाउरे हुन्छ अनि नेपाल आउने बित्तिकै पहिलो कुरो उसलाई के गर्नु छ, सेन्साको ज्याकेट लगाएर क्लबमा नाच्नु छ।
अन्धेरी रातों में सुनसान राहों पर।
घरमा उसको हजुरआमाले बिहेको लागि केटीहरू देखाउँछिन्।
लप्टन, जर्नेल, कर्नेल, डाक्टरका छोरीहरू बिहाका लागि आएका छन्। ल भन, यिनीहरूमध्ये तेरो कोसँग पट्टा बाँधिदिउँ?
Less like a grandmother, more like a तर अनमोल केसीलाई बिहे गर्नु छ त कोसँग?
More like a pimp,
उसको गाउँको सानो हुँदाको गर्लफ्रेन्ड केशरसँग।
उसलाई म याद होला त?
यत्रो वर्षपछि अनमोल केसीलाई केशरको याद आयो किन?
योभन्दा अगाडि तपाईँले बिहेको कुरा पनि त गर्नुभएको थिएन नि।
बिहे गर्नलाई केटो यति डेस्परेट छ कि नेक्स्ट सिनमै आफ्नो हजुरआमालाई एक्लै छोडेर लाग्यो केटीको गाउँतिर बाइक चढेर। यो बाइक राइडको सिन यो मुभीमा 7 मिनटको छ। बाटोमा पुलिसले रोकेर एउटा ब्याग पुऱ्याइदिन रिक्वेस्ट गर्छ। त्यो ब्याग कसको हुन्छ? केशरको। How convenient. बाटोभरि केशरले आफ्नो ब्यागको लागि कल गर्छ। केटो भने बाटोभरि मुत्दै जिसीहरूसँग फोटो खिच्दै आइरहेको हुन्छ।
अनमोल केसी त्यस पछाडि एउटा होटलमा जान्छ अनि त्यहाँ गएर केशरको बाउ भोपाल मानसिंह बस्नेतलाई कन्भिनियन्टली भेट्छ। त्यहाँ दुईजना बसेर दारू खान्छन्, झ्याप हुन्छन् अनि त्यस पछाडि त्यो बुढोले भर्खरै चिनेको केटालाई ऱ्यान्डमली आफ्नो घर लिएर जान्छ।
How convenient.
बुढोले माया गरेर घरै लिएर जान्छ, तर यो केटोले भने उसकै छोरीलाई ह्यारास गर्छ। यस्तो राम्रो चिल्लो केटो भएर यस्तो काम गर्नु भएन नि अनमोल भाइ।
अब मुभीले टाइम जम्प गर्छ र कसरी अनमोल केसी सस्तो रणवीर कपुरबाट सस्तो शाहिद कपुर बन्छ हामीलाई थाहा हुन्छ। लाहुरेको भएको हुन्छ एक्सिडेन्ट अनि 4 महिनापछि हस्पिटलमा उठ्छ। त्यो हस्पिटलमा कपाल काटिदिने, दारी मिलाइदिने, मेकअप गरिदिने कामहरू पनि गर्दा रहेछन्। हामी जाने हस्पिटलमा त किडनी मात्र चोर्छ त। त्यो एक्सिडेन्टको जिम्मेवार मान्छेहरू खोज्न अनमोल केसी गएर रोयल एनफिल्डको एड दिन्छ। भर्खर कोमाबाट निस्किया छ तर ब्रोलाई बाइक रोकेर बिच बाटोमा बस्नु छ। ए भाइ फेरि कोमामा जालास, कसैले ठोक्देला फेरि। सिंहदरबारमा एनटिसी बिल्डिङ अगाडि पार्किङ गरेर चुरोट खाएर बस्छ।
कहाँ त्यहाँ पार्किङ गर्नु पाउँछ?
त्यस्तो चाहिँ फेरि अनमोल केसीले मात्र गर्नु मिल्छ, अरूलाई चाहिँ ट्राफिकले 2 मिनटमै उठाउँछ। अनि एक्कासी उसलाई रोडिज अडिसनको याद आउँछ अनि त्यसको लागि प्र्याक्टिस गर्न थाल्छ।
Yamaha FC presents Himalaya Roadies.
मुभीमा अब एन्ट्री हुन्छ निगमको। जे होस् मुभीमा अनुप विक्रम शाहीको एक्टिङ चाहिँ दामी छ।
कोकेन हानेर गर्दो रहेछ नि त ब्रोले। उता फ्ल्यासब्याकमा भने केशरलाई अनमोल केसी आफ्नो घरमा बसेको कति पनि मन परेको हुँदैन।
बित्तिकै तिमीलाई घर छोडेर जाऊ भनेको थिइनँ? मजाले खाएर बसिरहेछ।
यो भाइ चाहिँ सानैदेखि डेडिकेटेड एक्टर रहेछ। आफूलाई धेरै हरास गरा भएर होला केटीलाई भने अनमोल केसीसँग साह्रै रिस उठ्छ र आफू बचपनको साथी हो भनेर भन्ने मौका नै नदिकन उसको मुटु तोडिदिन्छ।
Just go.
Mummy, अस्तिको जर्नल कर्नल डाक्टरको छोरीहरू फेरि ल्याउनु न हेरौँ।
लप्टन, जर्नेल, कर्नेल, डाक्टरका छोरीहरू।
Less like a grandmother, more like a केटो काठमाडौँको लागि हिँडेपछि मात्र केटीले थाहा पाउँछ यो त उसको बच्चाको टुरु लभ रहेछ।
More like a pimp,
अनि केटी पनि केटाको पछि पछि लाएर काठमाडौँ जान्छ।
काठमाडौँको बस पार्कमा बसेर केशरले लाउरेलाई फोन गर्छे। लाउरे त्यस पछाडि केशरलाई भेट्न बस पार्क जान्छ। उनीहरूको भेट हुन लागेको हुन्छ, तर त्यसै बिचमा गुन्डाहरूले बसमा आएर केशरको किडन्याप गर्छन्।
लाउरेले बसलाई पछ्याउँछ, तर बाटोमा उसको एक्सिडेन्ट हुन्छ।
प्रेजेन्ट डेमा अनमोल केसी गोठाटारको पेट्रोल पम्पबाट गुन्डा खेदाउँदै बबर महल रिभिजिटेड पुग्छ अनि खतरा एक्सन सिनपछि गुन्डालाई मार्छ। अनि त्यसपछि त्यो पुलिसलाई कुटेर निगमको एड्रेस पत्ता लगाउँछ।
बहुत मारे मलाई।
एकदमै ब्रुटल फाइट सिनपछि निगमले केसरलाई रेप गरेर मारेको खुलासा गर्छ।
यसो गर्लफ्रेन्डको नाम खान जस्तो सुन्नु दे।
अनमोल केसी त्यो सुनेर आक्रोशमा आउँछ अनि निगमलाई सिजिआई लट्ठीले हमला गर्छ अनि लिएर गएर फाँसी दिन्छ। अनि मुभीको एन्डको मेसेज चाहिँ यो हो।
मानव सभ्यताको सबैभन्दा ठुलो कलङ्क भनेको नै बलात्कार हो। लाग्छ यसको लागि सरकारले कुनै ठोस कदम उठाउनु पर्नेछ, चाहे त्यो फाँसी नै किन नहोस्।
यो थियो अनमोल केसीको रिभेन्ज। यो मुभीमा अनुप विक्रम शाहीको एक्टिङ एकदमै राम्रो छ। अनमोल केसीको पुरानो मुभीहरूभन्दा अलिकति रिलेटिभली राम्रो नै छ। पुलिसको रोल गर्ने कामेश्वर चौरसियाले पनि उत्कृष्ट एक्टिङ गरेका छन्। र यो मुभीको मेसेज एकदमै वर्दी छ, Justice for Nirmala Pant.
Story अलि विक छ। स्टोरी वाइज चाहिँ यो बेसिकली गजनी जस्तै नै हो, मेमोरी लस बाहेक। यो एउटा सर्ट मुभी हुन सक्थ्यो जुन 2 घन्टा लामो स्ट्रेच गरिएको छ। यो मुभी हेर्दा पनि हुन्छ, नहेरे पनि खासै फरक पर्दैन। अब टिभीमा आइरहेछ भने हेर्नु होला।
Thank you for watching this movie review. हामी हरेक हप्ता नयाँ भिडियो लिएर नै आउँछौँ। हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। खासै गर्नुहुन्न तपाईँहरू, अलि गरिदिनु पर्ने सिचुएसन भएको छ, गर्नुहोला प्लिज है त, नत्र म फेरि अनमोल केसी जस्तो रिसाउँछु फेरि।
Less like a grandmother, more like a pimp. This old lady looks less like a grandmother, more like a pimp. Hey, this old lady.